चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षामा अर्थतन्त्रका अधिकांश सूचकहरु नकारात्मक थिए। सरकारले बजेट खर्च गर्न नसक्नु, आयात उच्च हुनु र चालु खातामा उच्च घाटा हुँदा अर्थतन्त्र निराशाजनक भनिएको थियो। तर अर्धवार्षिक समीक्षा पछिको एक महिनामा फेरि तिनै परिसूचकहरु सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको आर्थिक तथा वित्तीय स्थितिमा अधिकांश सूचकहरु सुधारोन्मुख देखिएका हुन्। विदेशी विनिमय सञ्चित बढ्यो। आर्थिक वर्षको सुरुमा 11 खर्ब 2 अर्ब 59 करोड रुपैयाँ, आर्थिक वर्षको 6 महिनामा 10 खर्ब 58 अर्ब 20 करोड रुपैयाँ, आर्थिक वर्षको 7 महिनामा 10 खर्ब 78 अर्ब 36 करोड रुपैयाँ। घट्दै चालु खाता घाटा आर्थिक वर्षको 5 महिनामा 1 खर्ब 19 अर्ब 33 करोड रुपैयाँ, आर्थिक वर्षको 6 महिनामा 1 खर्ब 52 अर्ब 16 करोड रुपैयाँ, 32 अर्ब 83 करोड रुपैयाँको वृद्धि। आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 66 अर्ब 24 करोड रुपैयाँ, 14 अर्ब 8 करोड रुपैयाँको वृद्धि। शोधनान्तर स्थिति घाटा आर्थिक वर्षको 5 महिनामा 85 अर्ब 32 करोड रुपैयाँ, आर्थिक वर्षको 6 महिनामा 63 अर्ब 68 करोड रुपैयाँ, आर्थिक वर्षको 7 महिनामा 49 अर्ब 32 करोड रुपैयाँ। आयात वृद्धि दर घट्दै र निर्यात वृद्धि दर बढ्दै। आर्थिक वर्षको 6 महिनामा आयात वृद्धि दर 30.5%, निर्यात वृद्धि दर 10.3%। आर्थिक वर्षको 7 महिनामा आयात वृद्धि दर 26%, निर्यात वृद्धि दर 11.1%।